धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 4 को सामाजिक सुरक्षा भत्ता टोलटोलमै वितरण र आफ्नै घरमा आएर सामाजिक सुरक्षा भत्ता दिएपछि खुसी भए स्थानीय बुवा आमाहरू।
दिएर
ए भत्ता लिइसक्नुभयो?
मैले चिनाइदिएँ त नि, यहाँ चिनाउन ल्याइदिएँ।
ए यहीँ चिनाउनु ल्याइदिनु भयो? यहीँ आएर दिइसक्यो?
हजुर।
ए कागजपत्र सबै राखेर?
लिएर यति टाढा भनेर भए त हामी आउने नि थिएन भनिरहेको।
ए ए कागजपत्र सबै छ? सानीमा ब्याङ्कको चेक रहेछ होइन? ल र पैसा नि त्यो गर्नुभयो पैसा? त्यो बुवा आराम हुनुहुन्छ?
के? एकदम।
हजुरको शुभ नाम?
मेरो टङ्कबहादुर मगर, रिजाल नीलकण्ठ 4।
हजुरको घर यहीँ होइन त, नीलकण्ठ नगरपालिका 4? हजुरले भत्ता बुझ्नुभयो?
बुझेँ।
कति वर्ष पुग्नुभयो हजुर?
म 70
70 वर्ष पुग्नुभयो। भनेपछि हजुरको टोल टोलमै आएर आज भत्ता बाँडिरहेको छ होइन?
बाँडिरहेको छ।
पहिला पहिला कता जानु पर्थ्यो लिनलाई?
पहिला अब मैले त यहीँ मात्रै हो थापेको।
ए जस हाम्रो बुवा आमाहरू 80 वर्षकोसम्म रहेछ मान्छेहरू है, उहाँलाई धेरै सजिलो भयो।
एकदम सुविधा भएको छ।
अझै के गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई?
ठिकै छ। अझ अहिले त अब राम्रै भइरहेछ। अब असकहरूलाई चाहिँ ठिक भएको छ।
अनि हजुरहरूको अब यो सबै मान्छेहरूको निःशुल्क बिमा छ, बिमा गराएको चाहिँ गराएन?
बिमा गराएन, मैले चाहिँ गराएन।
सबैले गराएको छ प्रायः। किन नगराउनु भएको?
खै अब त्यस्तै भइरहेछ, गरेको छैन ल।
ल अब सम्पर्क गरेर गर्नुपर्ने होइन?
हजुर हजुर।
के हो आमा,
कृष्णमाया मल्ल।
कति वर्ष पुग्नुभयो?
80, 81, अहिले 82 लाग्छ होला।
82 लाग्नुभयो?
हो।
हजुर घर यहीँ रिजाल थोकै हो?
हो।
ए भनेपछि अहिले यहीँ टोल टोलमा आइरहेको छ है बाँड्नुलाई हजुरको गाउँ गाउँमा।
हो,
कस्तो लागिरहेको हजुरलाई?
ठिकै छ बाबु।
बजारसम्म जानु पर्थ्यो, धाइरहनु पर्थ्यो, अब सजिलो भयो।
भयो।
हजुरको नाम चाहिँ?
नाम विष्णुमती।
विष्णुमती ठकुरी।
हजुर हजुर हजुर।
घर यहीँ माथि? ए कस्तो लागिरह्यो यहाँ तपाईँ घर नजिकै आएर पैसा बाँडिरहँदाखेरि, भत्ता बाँडिरहँदाखेरि खुसी लाग्यो?
खुसी लाग्यो।
पहिला कहाँ जानु पर्थ्यो?
पहिला उहाँ माथि धादिङ नि जानु पर्थ्यो, बेसी नि जानु पर्थ्यो।
अहिले टोल टोलमा आयो है, सजिलो भयो। ल हुन्छ।
सजिलो भयो बा, सजिलो भयो।
हजुर मम्मीको नाम चाहिँ के हो?
रत्नकुमारी मल्ल ठकुरी।
हजुर घर पनि यहीँ हो नि त? ए कस्तो लागिरह्यो हजुरलाई चाहिँ?
हो बा,
राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
हुन्नान खुसी लाग्यो।
पहिला कहाँ जानु पर्थ्यो?
धादिङ बेसी जानु पर्थ्यो, वडा जानु पर्थ्यो, अहिले खुसी लाग्यो।
त्यस्तो बस्नु बाबा। हजुरको नाम के रे?
थलबहादुर।
कति वर्ष पुग्नुभयो?
म 70 पुगेँ।
70 पुग्यो? ए कहिलेबाट लिनु थाल्नुभयो भनेपछि 2 वर्ष भयो?
4 फेर भइसक्यो त भयो।
4 वर्ष भइसक्यो? ए कहाँबाट लिनु गर्नुभएको पहिला पहिला?
यहीँबाट सानो बिहाबाट 8,000, यहीँबाट 3 फेर बाबा।
ए यहीँबाट लिनु गर्नुभएको, सजिलो भएको होइन? हजुर घर चाहिँ कता अरे? बिमिरे।
उसो र मेरो सँगै त।
ए बिमिरीबाट यहाँ आउनुभएको। बजार जान सजिलो कि यहाँ आउनु सजिलो?
यहाँ आउनु सजिलो,
यहाँ आउनु सजिलो है। ल बुवा ल, राम्रो भयो, सजिलो भयो।
राम्रो भयो।
ल। नमस्ते नमस्ते नमस्ते। साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म अहिले नीलकण्ठ नगरपालिका वडा नम्बर 4 को रिजाल थोकमा छु। अहिले यतिखेर नीलकण्ठ नगरपालिका वडा नम्बर 4 ले चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम चाहिँ टोल टोलमा गएर नै वितरण गरिरहेको छ। यो बर्खा मासमा बाटो अप्ठ्यारो छ, हिँड्न गाह्रो छ, त्यसैले यहाँ सम्पूर्ण बुवा आमाहरूलाई चाहिँ सम्पूर्ण एकल महिनादेखि लिएर बालबालिकाहरूलाई चाहिँ भत्ता वितरण कार्यक्रम टोल टोलमा गरिरहेको छ। आउनुहोस्, कसरी वितरण भइरहेको छ, यहाँ के के छ अवस्था, सम्पूर्ण गतिविधिहरूलाई तपाईँहरूमा समेटेर केही छोटो भिडियो बनाउने प्रयास गरेको छु। के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यति कस्तो लाग्छ धेरै माझ पुर्याउनलाई सेयर गरिदिनु होला भन्दै भिडियो सुरु गर्न चाहन्छु अब यहाँबाट। पाउनुभयो आमा?
पाएँ बाबु।
कति पाउँदो रहेछ गर्नुभयो त?
गनेको छ छोरीले।
छोरीले गर्नुभयो? 12,000 पाउँदो रहेछ। कति 3 महिनाको होइन त? ल आमा ल, अब के गर्ने त पैसा?
ल बाबु, अब खान पर्यो नि केही केही।
ल आमा ल। छलफल भएर आऊ बुवा।
हजुर, गफ गरेँ हजुर।
ए पाउनुभयो भत्ताहरू?
पाएको छैन, मैले लिनै छ।
ल्याउनु हो?
हजुर, म 73 भएँ।
कति वर्ष पुग्नुभयो बुवा हजुर? 73 पुग्नुभयो। भनेपछि कति वर्ष भयो पैसा पाउनु थाल्नु भएको, भत्ता पाउनु थाल्नु?
भयो होला दुई वर्ष भयो।
2 वर्ष भयो।
हजुर, यहीँ हो।
हजुर घर पनि यहीँ होइन त? ए कति बेर लाग्छ यहाँबाट चाहिँ?
ए 15 मिनट चाहिँ लाग्छ।
15 मिनट लाग्छ होइन? पहिला कहाँ जानु पर्थ्यो भत्ता लिनलाई? पहिला पहिला
पहिला पहिला बेसी वडामा,
वडामा पाउनु पर्थ्यो, अहिले यहीँ टोलमै आयो, सजिलो भयो।
टोलमा। हजुर हजुर।
ए ओहो, कति भयो हजुरलाई यस्तो भएको?
हजुर,
अब म पुस 25 गते यस्तो
ओहो, के लड्नु भएको?
लडेको घाँस लिएर आउँदाखेरि डोको र मान्छे साहा रोडको छेउमा ऊ त्यहाँ पारी, त्यो पारीहरू पारी पल्लै छेउमा
लडेको? अँ अँ पातल।
त्यो पारी भने यो
घरमै
अँ
घर मुनि आडा रे।
घरमै त्यहाँबाट त्यो कुनाको चाहिँ धर्समा कमसेकम सानो गरा हाँसी ऊ के अरे मौसिरी मकै यिनीहरू पुड्का के यस्तो चाहिँ के पुड्का मकै लगाइहाल्ला नि भनेर भनी पक्ने भयो।
अँ अँ
उहाँ त माथितिर घर, उहाँ त छरङ्ग चाहिँ माथितिर यसो त्यहाँ गरेर हेर्छ पुक्लुकै त्यहाँ उहाँ त पुक्लुको हुने तास यो खुसी रहेछ।
अँ ओहो
त्यहाँ त दुईजना केटी मान्छे छोरी मान्छेहरूले त बुहारी लगाएर यहाँ त्यहाँ उहाँ त हाँसी नाति केटोले चाहिँ जम्म यहाँ हालेर ल्याएर भए ल यसो अब हुँदै ल्यादाखेरि धादिङ बेसी लगेपछि टन टन कसेर कास
अँ अँ
त्यो कसेर पो त्यो घाउै घाउ बनाइदिएछ त झन्।
गरेपछि त ए यस्तो
ए
यसो त घाउ बन्ने पो।
भनी ल यसो
ए घाउै घाउ भएछ है।
पहिला त यता पो माथि पो हो त,
ल यसो यस्तो भन्दाखेरि अब के गर्ने
ओहो अँ
त्यो कसेर पो त्यस्तो घाउ बनाइदिएछ झन्।
भन्दाखेरि भरतपुर लगेपछि अब अपरेसन गर्नलाई परेपछि जिम्मा लिने, जिम्मा बस्ने नबस्ने, अब अपरेसन गर्ने भइगयो भनेर भनेपछि म जिम्मा बस्छु भनेर ठुलो छोरोले भनेपछि उहाँ त भरतपुरको त्यो हस्पिटलको त्यो पुछारमा रहेछ अपरेसन त कननी काट्यो जननी काट्यो उहाँ त उत्तान ढाङ।
अँ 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 अनि अहिले भनेपछि हिँड्न सक्नुहुन्न अहिले? सन्चो चाहिँ सन्चो भएको छ अहिले?
हजुर
सन्चो भएको अहिले?
सन्चो त सन्चो के भन्दा भनिबसेर भन्दाखेरि यो अरठको अरठै ऊ त्यो मुजुक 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 यो पाइताला मुजुक मुजुक गर्छ, यो सब चाहिँ सहरन भइरहन्छ। अब म यत्तिकै हो, म यत्तिकै हो भनिरहेको छु, के गर्ने कसो गर्ने ल यसो।
अनि अहिले त्यहाँ भत्ता बाँड्न आएर रहेछ मान्छे है?
हजुर
अनि हजुरको भत्ता लिनुभयो त?
लियो लियो लियो
ए अहिले दिएर
ए भत्ता लिइसक्नुभयो?
बुझाएर
मैले चिनाइदिएँ त नि, यहाँ चिनाउन ल्याइदिएँ।
ए यहीँ चिनाउनु ल्याइदिनु भयो, यहीँ आएर दिइसक्यो?
हजुर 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 यो
ए कागजपत्र सबै
दिएर
हजुर
राखेर?
यति टाढा भने
हजुर
ए ए कागजपत्र सबै छ,
भए त हामी आउने नि थिएन भनिरहेको।
हजुर
सानीमा ब्याङ्कको चेक रहेछ होइन?
हजुर ल
ल र पैसा नि त्यो गर्नुभयो पैसा? ए देशीका रहेछ है?
12,000 छ।
12,000। ल राख्नु ल। ए ल राख्नु। जे होस् यहीँ आएर दियो कर्मचारीले।
अब
दियो यहीँ आएर दियो, मैले लिएर आएँ।
अँ
अब
ए
यो बिमाको भरपाई, यो बिमाको भरपाई चाहिँ हामीले चाहिँ धादिङ बेसीमा पेस्दाखेरि पैसा लाग्दैन थियो।
अँ बिमा रहेछ नि त। अँ हो
अनि के चाहिँ यो भयो भन, म जान्छु र म चाहिँ म बिमाको भरपाई चाहिँ पेस गरेर मलाई किन यस्तो भरी यसले चाहिँ काम गर्छ ल यसले काम गर्छ भन्दाखेरि पर्दैन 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 भनेर भन्छ।
अँ गर्छ गर्छ हो लगाएको छ।
म उसो भए म यत्तिकै बसिरहने, यत्तिकै बसिरहने बुढीमा।
अँ
अब सानो छोरो चितवनमा छ, ठुलो छोरो काठमाडौँ छ, ल हेर्नु भन्दा यस्तो घर जान्छु घर जान्छु भनेर म टोइलेट जान चाहिँ हो सक्दैन सक्दैन भएर काठमाडौँ धुमधाम गरेको थिएँ।
हजुर हजुर। ओहो
उहाँ त दुई दाजुभाइ नै त चितवनबाट पनि काठमाडौँबाट जम्मु आएर यहाँ नाना घरमा टोइलेट जानु यसो यस्तो भन्दाखेरि यस्तो ल हेर्नु।
जे पनि भत्ता यहाँ आएर त्यो खुसी हुनुहुन्छ, धन्यवाद है, हिँड्नु परेन।
हजुर हजुर मैले त अस्ति ल्याएको भएर भने बुढीले अस्ति बेसी गएको थियो।
अँ अँ ए बेसीबाट ल्याउनु भयो आमाले चाहिँ बेसीबाट ल्याउनु भयो, हजुरलाई चाहिँ यहाँ आएर दियो आज। ल है ल, म नि ए के गर्यो भनेर बुझ्न आएको। ल
अब मैले हजुरलाई चाहिँ बिन्ती अब यो मैले पेस गरेपछि नाइता पेस गरेपछि अब कमसे कम मैले सुख पाउनु पर्ने होला नि त, पैसा लाग्छ लाग्दैन हो?
हो हो लाग्दैन लाग्दैन, हजुरहरूलाई पैसै लाग्दैन लाग्दैन लाग्दैन।
ल यसो ल यसो अरे।
ल बुवा ल, अब केही भयो भने फेरि हस्पिटल गएर जताउनु पर्छ।
हजुर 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 बडा।
ल घाँस कति टाढाबाट ल्याउनु भयो? ए भत्ता बुझ्नुभयो त?
बुझेँ।
ए कति वर्ष पुग्नुभयो हजुर?
म 73 भएँ।
73 भयो। यहाँ आयो सजिलो भयो है।
हजुर, सहिलो भयो बाबु।
ल बुवा लाग्यो त।
ल बाला।
हस् त्यहीँ भेटेर आएको,
झोला छोडेर गएछ बाबुले त, कता गयो होला भनेर हामी त।
उही त्यहाँ बुवालाई भेटेर आएको।
ए अरू त गइसक्यो सबै,
त्यो खुट्टा मर्किया बुढा हो।
खुट्टा मर्क्यो। ल ल अब फर्किनु भयो।
फर्क्यो बा
फर्क्यो बाबु।
ल ल राम्रो जानु होला। बहन बाबा। हजुरको नाम के रे?
थलबहादुर।
कति वर्ष पुग्नुभयो?
म 70 पुगेँ।
70 पुग्यो। ए कहिलेबाट लिन थाल्नुभयो भनेपछि 2 वर्ष भयो?
4 फेर भयो त भयो।
4 वर्ष भइसक्यो। ए कहाँबाट लिन गर्नुभएको पहिला पहिला?
यहीँबाट सानो बिहाबाट 8000, यहीँबाट 3 फेर बाबा।
ए यहीँबाट लिन गर्नुभएको, सजिलो भएको होइन? हजुर घर चाहिँ कता अरे? बिमेरे।
उसो र मेरो सँगै त।
ए बिमेरीबाट यहाँ आउनु भएको। बजार जान सजिलो कि यहाँ आउनु सजिलो?
यहाँ आउनु सजिलो,
यहाँ आउनु सजिलो है। ल बुवा ल, राम्रो भयो, सजिलो भयो।
राम्रो भयो।
ल